अब यो छङ्बो मुनुवा बुझौँ हैन। छङ्बो मुनुवामा के भनेको छ त्यो कुरा पहिले मजाले हेरौँ त, माथि टपिक बुझौँ न। छङ्बो मुनुवामा हाङ्गुगिने कोरियनको यगा सेङवाल भनेको फुर्सदको जीवनयापन। हाङ्गुगिने कोरियन अथवा कोरियन मान्छेको यगा फुर्सदको सेङवाल भनेको जीवनयापन हैन, फुर्सदको जीवनयापन। यगा भनेको फुर्सद अनि सेङवाल भनेको जीवनयापन। हाङ्गुगिने कोरियनको यगा सेङवाल फुर्सदको जीवनयापन भन्छ हैन। मैले अगाडि पनि भनेको थिएँ यगा हादा, यगा हादा भनेको फुर्सद हुनु के हो? यगा हादा। त्यस्तै गरेर ययु हादा अनि के भनेको थिएँ? हाँगा हादा। बिर्सिनु भएको छैन होला है, हाँगा हादा। र यसलाई फेरि रिभिजन गर्नुहोस् त। यगा हादा, ययु हादा, हाँगा हादा भनेको फुर्सद हो। के रहेछ? फुर्सद हुनु भन्ने भयो। अनि सेङवारादा भनेको जीवनयापन गर्नु, बसोबास गर्नु चाहिँ के हो? सेङवारादा हो है। अनि हाङ्गुगिने कोरियनको यगा सेङवाल फुर्सदको जीवनयापन, सेङवारादा भनेको जीवनयापन गर्नु हो नि त हैन। अब यो बुझ्नुभन्दा पहिले हामी यो चार्ट बुझ्दा चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ मलाई हैन। यो पहिले चार्टलाई बुझौँ, त्यसपछि अलिकति सजिलो हुन्छ हैन। देखिन्छ के हो यो? देखिन्छ होला। ल अब त्यहाँ भएका एउटा एउटा मिनिङहरू तपाईँले याद गर्ने, एउटा एउटा मिनिङ याद गर्ने। यहाँनिर के भनेको छ भने यगा सेङवाल देखिन्छ यतिको मान्जोक्दो छुई भनेको छ। अब यगा सेङवाल भनेको फुर्सदको समयको मान्जोक्दो भनेको छ नि। अब मान्जोक्दो भन्ने बित्तिकै तपाईँले के बुझ्ने भने यो खास चाहिँ मान्जो खादा भन्ने भएको कि। अहिले म लेखिदिन्छु कि यहीँ लेख्थेँ ल, यो मान्जो खादा भनेको सन्तुष्टि हुनु भन्ने भएको, म तल लेखिनँ है, यिनीहरू बुझिराख्ने। मान्जो खादा, मान्जो खादा भनेको सन्तुष्टि हुनुलाई के भन्छ? मान्जो खादा भन्छ। अनि छुङजोक, छुङजोक थोएदा, मान्जो खादा छुङजोक थोएदा भनेको सन्तुष्टि, सन्तुष्टि हुनु, केही कुरामा सन्तुष्टि हुनु चाहिँ के रहेछ? मान्जो खादा अनि त्यसै गरेर छुङजोक थोएदा भनेको चाहिँ। भनिसकेपछि यो मान्जोक्दोलाई पनि सन्तुष्टि नै भनेर पढ्ने। यगा सिंहवाल फुर्सदको जीवनयापनमा मान्जोक्दो छुई सन्तुष्टिको परिवर्तन अथवा प्रक्रिया पढ्दा हुन्छ है। यो छुई भनेको कहिलेकाहीँ विकासको प्रक्रिया भन्ने पनि हुन्छ, परिवर्तनको क्रम भन्दा पनि हुन्छ। यहाँनिर चेन्ज भएका भ्यालुहरू हेर्नु त यसरी चेन्ज भएको छ भनेपछि परिवर्तन भनौँ है, परिवर्तन भन्दा अझ मिल्छ हैन, सन्तुष्टिको परिवर्तन भनेर बुझ्ने। अनि खाचाङ मानि सबैभन्दा धेरै छाम्यहान भनेको सहभागी भएका यगा वाल्दङ भनेको फुर्सदको जीवनयापन है। त्यो छाम्यहान भनेको छ नि, त्यो छाम्य हादा भनेको के हो? सहभागी हो। छाम्य हादा, छामगा हादा भन्यो भने पनि त्यो के हो? सहभागी हो। छामगा हादा। छुल्स खादा, छुल्स खादा पनि के हो? सहभागी हो होइन त, हो कि होइन? छुल्स खादा। ल यति अहिलेको लागि धेरै छ यसको सहभागी हुनु हैन, तीबाट यो छामगा हान भनेर आएको भनेर बुझ्ने। सबैभन्दा धेरै सहभागी भएको फुर्सदको क्रियाकलाप भन्छ हैन। ठान्नु भनेको एकाइ, यो सबै केमा रहेछ? पर्सेन्टमा रहेछ भनेर बुझेँ। अब त्यो पर्सेन्टलाई तपाईँले भन्नु पर्यो भने फुरो भन्न सक्नुहुन्छ। फुरो भन्यो भने के भयो? पर्सेन्ट भन्ने अर्थ दिन्छ नि त। फसेन्टो भन्न पनि सक्यो है, फसेन्टो अथवा फुरो भन्यो भने त्यसको अर्थ के भयो? पर्सेन्ट भन्ने हुन्छ हैन। पर्सेन्टमा फोक्सु उङदाप भनेको छ, उङदाप भनेको जवाब हैन। अब फोक्सुको बहु के भन्ने विविध, विविध जवाब भन्न सकिन्छ है, बहुवचन भन्ने अर्थ पनि लाग्छ विविध। अनि उङदाप भनेको जवाब, उङदाप छङदाप भनेको के हो? जवाब भन्ने अर्थ लाग्छ। अलिक देखिएन होला जस्तो लाग्छ, सर भनिदिन्छु अनि यतापट्टि बरु पढाउँला किनभने यहाँ देखिएन। यो थिबी सिसङ भनेको टिभी हेर्ने, सिसङ आधा हेर्नु 60.8%, सान्सेक हिँडुल मित तथा खत्की हिँड्ने 43.5%, मोबाइल फोन थेन्छु हैन, मोबाइलको कन्टेन्ट अनि अथवा ओटिटी सिसङ ओटिटी हेर्ने 43.3%, अनि छाङदाप भनेको गफगाफ, गफगाफलाई के भन्छ? छाङदाप। अनि थोङवा आगी फोनमा कुराकानी गर्ने 32.8%, सोफिङ सपिङ र वेसिक बाहिर गएर खाने 26.3%, इन्टरनेट खमसेक इन्टरनेट सर्च र यङसाङ फ्यन्जिप भिडियो एडिटिङ अथवा भिडियो सम्पादन 25.3%, छिङ्गु मानाम साथीलाई भेट्ने 22% है। सबै पर्सेन्टमा छ। यताबाट अलिक देखिएन पनि होइन, कि देखियो? यहाँबाट चाहिँ मलाई देखिएन जस्तो लाग्यो होइन, यहाँ जुम गर्दा चाहिँ अलिक मधुर आयो। ल यताबाट हेरौँ, बुझिहालिन्छ, त्यस्तो गाह्रो छैन छङ्गो पनि होइन। यहाँ म तपाईँहरूलाई लेखेर देखाइ नै हाल्छु यहाँका मिनिङहरू। ल भनिसकेपछि अब यहाँ भएको एउटा एउटा पार्टहरूलाई के लौ अनि सरर पढ्ने हुनुपर्छ है लास्टसम्म पुग्दाखेरि, बुझ्यौ? पहिले त एउटा एउटा कुरा के लाउँदैछौँ, लास्टमा सरर पढेर आउँ होइन, अनि यसलाई सकौँ। छु भनेको हप्ता, छु र छुइल भन्ने थाहा छ नि, छु छुइल भनेको के हो? हप्ता होइन त। हप्तामा सुइन थु सिगान, सुइन भनेको 50 होइन, ओसिप ई भन्न पनि सकियो, सुइन थु अथवा सुइन थु भन्नु भने अझ राम्रो हुन्छ है। सुइन भनेको 50, थु भनेको 2 भनेको 52। सुइन थु सिगान 52 घन्टा। खुन्मु जेगा भनेको काम गर्ने प्रणाली, यो जे आएको छ नि, खुन्मु भनेको काम, छेदोको छे भनेको के हो? प्रणाली अथवा शिशुथेम भन्ने हुन्छ। शिशुथेम, शिशुथेम भनेको त के हो? सिस्टम अथवा प्रणाली होइन त, प्रणाली भनेर बुझ्ने है। अनि खुन्मु कामको छेगा प्रणाली छाङछक थोएको, छङछाक थोइदा भनेको स्थापना हुनु, इस्टाब्लिस भन्छ नि इङ्ग्लिसमा, इस्टाब्लिस हुनु अथवा स्थापना हुनुलाई के भन्छ? छङजाक थोइदा भन्छ। यता तल लेख्ने त हेर्ने त, छङजाक थोइदा, छङछाक थोइदा भनेको के रहेछ? इस्टाब्लिस हुनु अथवा स्थापना हुनु भन्ने हुन्छ है होइन। केही कुराहरू स्थापना हुनु, स्थापित गर्नु होइन, स्थापना हुनु अथवा इस्टाब्लिस हुनु भनेर बुझ्ने। अनि छङछाक थोइगो स्थापना भएर छुल थोइगोन सिगानुल काममा आउने जाने समयलाई खालियक चौगुरो भन्छ। खालियक चौगुरो भनेको तपाईँले स्वतन्त्र रूपमा भनेर बुझ्दा भइहाल्छ, बुझ्यो? खालियक चौगुरो स्वतन्त्र रूपमा भनेर पढ्ने सकिहाल्यो, किनभने अब यसको ठ्याक्कै नेपालीमा तपाईँले मिनिङ खोज्नुभयो भने स्वतन्त्र रूपमा नभनेर लचकताका साथ भनेर आउँछ कि होइन, यसलाई लचकताको साथ भन्छ। अब यो लचकताको साथ भने तापनि लचकताको साथ भनेकै के हो? तपाईँको कस्तो हुन्छ भने काम गर्ने समय म यति घन्टा काम गर्छु होइन, यति बजेसम्म काम गर्छु, यो काम गर्छु, त्यस्तो भन्न पाउनु नै के हो? खालियक चौगुरो हो क्या। लचकताको रूपमा अथवा स्वतन्त्र रूपमा भनेर पढ्दा अझ वाक्य राम्रो पनि सुनिन्छ होइन। खालियक चौगुरो स्वतन्त्र रूपमा भनेर पढ्ने भइहाल्यो। छाइरोकेको सिमिलर हो है यो, स्वतन्त्र रूपमा, स्वतन्त्र रूपमा भनेर पढ्ने होइन, धेरै केलाई राख्नु पनि पर्दैन। स्वतन्त्र रूपमा सन्धे खाल्छु इन्नुन छनौट गर्न सकिने, सन्धे खाँदा भनेको त के हो? छनौट गर्नु, सिलेक्ट गर्नु के हो? सन्धे खाँदा हो नि त। सन्धे खाँदा, पोप्ता होइन, खोरुदा, सम्बरादा, ल यो लेखौँ बरु, यो इम्पोर्टेन्ट छ। सन्धे खाँदा होइन, छनौट गर्नुभयो। त्यसै गरेर पोप्ता, पोप्ता पनि के हो? छान्नु, छनौट गर्नु। अब छान्नु भन्दा खोरुदा पनि के हो? छान्नु होइन त। धेरै अप्सनबाट छान्नु के हो? खोरुदा हो। सनबरादा, सनबारादा होइन, यो छान्नु छनौट गर्नु भन्ने हुन्छ है, अरू पनि हुन्छ, यति याद गरौँ। छनौट गर्नु अथवा छान्नु, सिलेक्ट गर्नु भन्न खोजेको कि छान्नु भन्ने अर्थ दिन्छ। यो याद गर्दै जाने, अरू बेला अरू पढ्दै गइन्छ। धेरै अप्सनबाट छान्नु चाहिँ के हो? अप्सनबाट छान्नु चाहिँ खोरुदा हो है होइन। फाउन खुरिमुल फोगो आलमाजिन गसुल खोरु सिप्सियो भनेर चारवटा अप्सन मध्ये एउटा अप्सन छान्छ नि, त्यो चाहिँ के हो? खोरुदा हो, बुझ्यो? सनबारादा, खोरुदा, पोप्ता, सन्थे खादा, छान्नु, छनौट गर्नु। अनि सन्थे खालसी नुन छनौट गर्न सकिने युयन खुन्मु चेगा, युयन भनेको नि लचकता नै भन्ने अर्थ दिन्छ यसले होइन। अब लचकता भन्नुको मतलब के भनेर पढ्ने भने मैले अघि स्वतन्त्र, स्वतन्त्र अथवा फ्री भन्न खोजेँ के है। स्वतन्त्र खुन्मु काम गर्ने छेगा प्रणाली होइन, छेगा प्रणाली। वाक्ते थोइमेन छ, वाक्ते थोइदा भनेको तपाईँको विस्तार हुनुलाई के भन्छ? वाक्ते थोइदा भन्छ। वाक्ते थोइदा विस्तार हुनु, विस्तार हुनु अथवा बढ्दै जानु भन्न पनि सकिन्छ होइन।
ठुलो हुँदै जानु, बढ्दै जानु हैन, विस्तार हुनुलाई के भन्छ? वाक्ते थोइदा भन्छ। अनि वाक्ते थोइमेन्स विस्तार हुँदै अथवा ठुलो हुँदै जाँदै वृद्धि हुँदै भन्न नै खोजेको। वाक्ते थोइमेन्स विस्तार हुँदै हाङ्गुगिन दुरे कोरियनहरूको यगा सिगानी फुर्सदको समय, यगा भनेको फुर्सद, सिगान भनेको समय, अनि यगा सिगानी फुर्सदको समय नुरनागु सुनिदा वृद्धि भइरहेको छ अथवा बढिरहेको छ। नुरनादा भनेको के हो? बढ्नु वृद्धि हो होइन त। नुरनादा बढ्नु वृद्धि हो। नुरनादा नुल्दा साङसुङ हादा इन्साङ हादा होइन, अगाडि भनिसकेको छु है। नुरनागु सुनिदा वृद्धि भइरहेको छ। र फेरि म यो सार्नु त मिनिङ अनि फेरि एक्सप्लेन गर्छु। ल फेरि एकताल हेरौँ है। छु हप्तामा सुइन थु सिगान 52 घण्टा खुन्मु काम गर्ने छेदोको छे भनेको प्रणाली, 52 घण्टा काम गर्ने प्रणाली, 52 घण्टा काम गर्ने प्रणाली। छङछाक थोइदा भनेको स्थापना हुनु, अनि छङछाक थोइको इस्टाब्लिस भएर अथवा स्थापना भएर छुल थोइगुन सिगानु काममा आउने जाने समयलाई थाल्यक चगुरो स्वतन्त्र रूपमा, थाल्यक चगुरो स्वतन्त्र रूपमा, स्वतन्त्र रूपमा सन्थे खालसु इन्नुन सिलेक्ट गर्न सकिने अथवा छान्न सकिने युयन स्वतन्त्र खुन्मु काम गर्ने छे भनेको प्रणाली, खुन्मु जे भनाउने काम गर्ने प्रणाली सिस्टम भन्ने हुन्छ कि स्वतन्त्र काम गर्ने सिस्टम वाक्ते थोइमेन्स विस्तार हुँदै हाङ्गुइन दुरे कोरियनहरूको यगा सिंगवारी फुर्सदको समय सिगान है सरी यगा सिगानी फुर्सदको समय नुरनागु सुनिदा वृद्धि भइरहेको छ अथवा बढिरहेको छ। र त्यसपछि यहाँ तलतिर हेर्नु त मुनुवा सांस्कृतिक छेयु खेलकुद फाङवाङ भनेको पर्यटक बु भनेको विभाग हैन। अब राष्ट्रिय पर्यटक राष्ट्रिय खेलकुद पर्यटक विभाग भन्नु पर्यो है, यसलाई मिलाएर पढ्ने त, किनभने छेयु खादा भनेको जिम गर्नु के हो, छेयु खादा हो नि त। यो मुनुवा भनेको सांस्कृतिक भयो हैन, छेयुक भनेको खेलकुद भयो, अनि त्यसै गरेर फाङवाङ भनेको पर्यटक भयो हैन। भनिसकेपछि सांस्कृतिक खेलकुद अनि फाङवाङ भ्रमण अथवा पर्यटक अनि बु भनेको विभाग, यसरी पढ्नु पर्यो है। अब तपाईँलाई म मिनिङ केलाएर भनि नै हाल्छु हैन, त्यस्तो गाह्रो हार्ड भन्ने होइन हैन। यहाँ कोरियनमा चाहिँ जोडिएको हुन्छ के हैन, जस्तै हाङ्गुग नुङन्यक सियम लेख्दाखेरि चाहिँ एकैताल लेखिदिन्छ हैन त। एक्जाम्पल मात्रै दिएको, हाङ्गुग कोरियन भाषा, नुङन्यक दक्षता, सियम भनेको एक्जाम। अब यसलाई एकैचोटि हेर्दा त अब के हो यो जस्तो लाग्छ हैन, तर हेर्नु त अब टुक्र्याएर पढ्नु त हाङ्गुग कोरियन भाषा, नुङन्यक दक्षता, सियम एक्जाम, सजिलो छ नि त हैन। तर एकैचोटि देख्दा त्यो के हो के हो जस्तो लागेको मात्रै हो क्या हामीलाई। भनिसकेपछि यो पनि त्यस्तै हो। मुनुवा भनेको संस्कृति, मुनुवा भनेको कल्चर अथवा संस्कृतिलाई के भन्छ? मुनुवा हुँदैन त, संस्कृति। अनि छेयुक भनेको जिम अथवा खेललाई के भन्छ? छेयुक भन्छ है। अब यहाँ जिम पढ्न त मिलेन नि त, अब यहाँ खेल पढौँ हैन। खेल अथवा छेयुक खादा भनेर एक्सर्साइज गर्नु भन्ने हुन्छ है, खेल भयो। अनि फाङवाङ भनेको त के हो? फाङवाङ यहेङ भनेको त भ्रमण होइन त। फाङवाङको सिमिलर के हो? यहेङ। फाङवाङ हादा यहेङ हादा भ्रमण गर्नु भनेको, भ्रमण गर्नु भनेको के हो? पर्यटक गर्नु हो नि त, पर्यटन गर्नु होइन त। अनि बु छङबुको बुले के जनाउँछ? विभाग जनाउँछ है। फुस भनेको पनि के हो? विभाग हो। यो फु अथवा बुले के जनाउँछ? विभाग जनाउँछ। भनिसकेपछि मुनुवा छेयु फाङवाङबु सांस्कृतिक खेलकुद पर्यटक विभाग के पढ्ने रे? सांस्कृतिक खेलकुद पर्यटक विभाग इछन इसिप साम न्यनेस हैन 2023 सालबाट सिलस्यान लागू गरिएको खुङमेन नागरिक यगा फुर्सदको वाल्दुङ क्रियाकलापको छोसाए तारुम्यन अनुसन्धानलाई पछ्यायो भने हाङ्गुकिने कोरियनको फ्यङ्ग्युन एभरेज अथवा औसत यगा सिगानुल फुर्सदको समय फ्यङ्गिरेनुन कामको दिनमा सामचम युग सिगान 3.6 घण्टा छुमारेनुन सप्ताहन्तमा ओचम ओ सिगानी रागो हामीदा 5.5 घण्टा भनेर भनिन्छ अरे। 5 घण्टा 30 मिनट भन्न खोजेकै 5.5 त्यस्तो जनाउँछ। अब यहाँबाट फेरि एकताल म बुझाइहालेँ, यहाँसम्म बुझ्नुभयो। अब यो खुङमिन भनेको छ नि, खुङमिन भनेको के हो? यो नागरिक भन्ने अर्थ दिन्छ क्या यसले। खुङमिन हैन, छुमिन पनि के हो? नागरिक भयो। त्यसै गरेर सिमिन भनौँ भने पनि विदेशमा गएर बसोबास गर्ने नागरिकै भन्ने अर्थ दिन्छ। यो सबैको अर्थ के हो? नागरिक। भनिसकेपछि यो खुङमिनलाई तपाईँले के पढ्नुभयो? नागरिक पढ्नुभयो। यगा भनेको अघि मैले भनिहालेँ फुर्सद, वाल्दोङ भनेको क्रियाकलाप, छोसा भनेको अनुसन्धान, रिसर्च हो।
छोसा हादा भनेको के हो? अनुसन्धान गर्नुलाई के भन्छ? छोसा हादा, रिसर्च गर्नु अथवा अनुसन्धान गर्नु, अनुसन्धान अथवा रिसर्च गर्नुलाई छोसा हादा भन्छ। भनिसकेपछि नागरिक फुर्सदको क्रियाकलापको अनुसन्धानलाई ए तारुम्यान पछ्यायो भने, तारुदा भनेको त पछ्याउनु, त्यसलाई फलो गर्नु हो नि त, पछ्यायो भने हाङ्गुगिने कोरियनको फ्यङ्युन भनेको एभरेज अथवा औसत भन्नु पर्यो भने के भन्छ? फ्यङ्युन भन्छ। फ्यङ्युन एभरेज अथवा औसत यगासिगानुन फुर्सदको समय फ्यङ्गिरेनुन कामको दिनमा सामचम युग सिगान 3.6% यो जम भयो, यसलाई उच्चारणमा चाहिँ चम गर्ने मिलिहाल्छ, बुझ्यो? सामचम युग सिगान 3.6 घण्टा, छुमारेनुन सप्ताहन्तमा ओ चम ओ सिगान 5.5 घण्टा इरागो हामीले भनेर भनिन्छ अरे। रागो हादा इरागो हादा भनेको भनेर भन्नु भनेको राम्रो हो नि त होइन। अनि हाङ्गुगिन कोरियन यलम्यङ 10 जना खाउन्दे बिचमा होइन, खाउन्दे र छुङ्गान भनेको त्यसको सेन्टर पोइन्ट अथवा धेरैजनाको बिचमा भन्नु पर्यो भने के भन्छ? खाउन्दे र छुङ्गान। अब दुईजनाको बिच भएको भए चाहिँ साई भन्ने हुन्थ्यो, तर खाउन्दे र छुङ्गान भनेको चाहिँ के हो? बिच त बिच नै भयो, तर सेन्ट्रल पोइन्ट होइन, धेरैको बिच केन्द्रबिन्दु भन्ने अर्थ दिन्छ के खाउन्दे र छुङ्गानले है। भनिसकेपछि हाङ्गुगिन कोरियन यलम्यङ खाउन्दे 10 जना मध्येमा अथवा 10 जनाको बिचमा यसोत म्यङुन 6 जना चाहिँ छासिनी भनेको आफूले, छासिन छागी भनेको के हो? आफू होइन त। अनि छासिनी आफूले छुल्गिनुन रमाउने मुनुवा कल्चर संस्कृति मित तथा यगा सेङवारे फुर्सदको जीवनयापनमा मान्जो खागो हिँड्नुन् होइन सन्तुष्टि भइरहेको खसुरो कुराको रूपमा नाथाना सुन्निदा देखा परेको छ। अघि मैले मान्जो पनि यसको बारेमा पनि मैले अघि भनिहालेँ होइन, फेरि म यसको फान्दै फिसस सहित लेखिदिन्छु होइन। अर्को मान्जो खाँदा सन्तुष्टि हुनुभयो, छुङजोक पनि हुन्छ है, छुङजोक थोएदा, मान्जो खाँदा छुङजोक थोएदा सन्तुष्टि हुनु, सन्तुष्टि हुनु। अब असन्तुष्टि हुनु यसको फान्देमाल भन्नु पर्यो भने यहाँ अलिकति माथि देखाइदिन्छु म है। यसको फान्दे मान्जो खाँदाको फान्देमाल फुलमानादा, फुलमानादा के रहेछ? फुलमानादा अथवा फुल मान्जो खाँदा। यो फुल आयो भने चाहिँ त्यसले नेगेटिभ जनाउँछ कि है, फुल मान्जो खाँदा है, मान्जो खाँदा अथवा फुल मान्जो खाँदा भन्नु भने असन्तुष्टि हुनु। सन्तुष्टिको फान्देमाल भने त असन्तुष्टि, असन्तुष्टि हुने भन्ने कुरा है। म भिडियो बनाउने छु। ल, असन्तुष्टि हुनु भन्ने छ है, त्यसले भयो त यो साथले त फुलमा नादा फुल मान्जो खाँदा असन्तुष्टि हुनु, छुङजोक थोइदा अनि मान्जो खाँदा भनेको सन्तुष्टि हुनु भन्ने भयो होइन। यहाँनिर मिनिङ आयो नि त, त्यही भएर लेखिदिइहालेको मैले, बुझ्यो? ल फेरि म एकछिनमा एक्सप्लेन गरिहाल्छु होइन। अनि त्यसपछि भनेको छ तुवान फेरि हाङ्गुगिन्दुरी कोरियनहरूले खाजाङ सबैभन्दा मानी धेरै हानुन गर्ने, कोरियनहरूले सबैभन्दा धेरै गर्ने यगा वाल्दोङे होइन, फुर्सदको क्रियाकलापको ए थे भनेको को बारेमा है। अनि फुर्सदको क्रियाकलापको बारेमा सुसान अनुसन्धान गरिएको ख्यलगुवा भनेको नतिजा, ख्यलगुवा नतिजा, ख्यलगुवा नतिजा। अनि टिभी सिसङ भनेको टिभी हेर्ने। ल यो कतिलाई थाहा छ छैन, ल यो सानो त नोट बनाउनु, नोट। सिसङ हादा त्यस्तै गरेर फोदा, सिसङ हादा फोदा भनेको के रहेछ? हेर्नु। दुईटा सिमिलर हो है। एक्जाममा यो टेलिभिजन फोदाको टेलिभिजन सिसङ हादा भनेर राखेको छ, अब फोदा मात्रै पढिराख्नु भएको छ भने भएन। टेलिभिजन सिसङ टिभी हेर्ने, टिभी हेर्ने चाहिँ सबैभन्दा बढी कति रहेछ? युक्सिप चम फाल फुरो, युक्सिप चम फाल फुरो, पर्सेन्टलाई के पढ्ने? फुरो। यहाँ माथि लेख्थेँ टपमा हेर्नु त फुरो, फुरो भनेको पर्सेन्ट अथवा पर्सेन्ट भन्ने हो कि। अनि 60.8% द्वारा खाजाङ नोफ्के सबैभन्दा उच्च गरी नाथाना सुविधा देखा परेको थियो। अनि सानसेक भनेको हिँडडुल, हिँड्नेलाई के भन्छ? सानसेक भन्छ। अब यहाँनिर मर्निङ वर्क भनेर बुझौँ है, सानसेक मर्निङ वर्क। मित तथा खत्की भनेको हिँड्ने होइन, खत्की हिँड्ने 43.5 होइन 43.5% भन्न खोजेको कि हिँड्ने चाहिँ कति रहेछन्? 43.5% रहेछन्। अब के बुझ्ने भने यो सान्सेकको सिमिलर के हो? खत्ता हो, बुझ्यो? सान्सेक भन्नु र खत्ता भन्नु के हो? एउटै नै हो, तर सान्सेक भनेको बिहान बेलुका हिँड्नु, मर्निङ वर्क जस्तो तरिकाले हिँड्नु के हो? सान्सेक खादा। भनिसकेपछि अब यो सान्सेकको सिमिलर लेखौँ न त है, सान्से खादा होइन, यसलाई नर्मली केसँग जोडियो? खत्ता है। त्यसै गरेर थोगो हादा, थोगो हादा पनि के हो? हिँड्नु। त्यसै गरेर खोएङ हादा भनेर पनि बुझ्न सकिन्छ। खोएङ हादा भन्नु भने त्यसको अर्थ हिँड्नु भन्ने लाग्छ। र यो सबै सार्नु त, अनि त्यसपछि उतापट्टि बढाउनु, एक एक मिनिङहरू बुझ्दै जानु पर्यो नि त। सान्सेक भनेको बिहान बेलुका होइन, मर्निङ वर्क जस्तो तरिकाले हिँड्नु सान्सेक भयो होइन। खत्ता भनेको नर्मल्ली हिँड्नु, थोगो भनेको यात्रा, खोएङ भनेको पनि यात्रा गर्नु होइन। त्यसरी यो सबै के हुन्छ? हिँड्नु भन्नेसँग फिसुत हुन्छ। ल यो सार्नु अनि हेरौँ। सक्यो। ल भनिसकेपछि सान्सेक मर्निङ वर्क मित तथा खत्कीका हिँड्ने सासिप सामचम ओ फुरो होइन 43.5% द्वारा 43.5%। अनि मोबाइल खोन्थेन्छु भनेको छ नि, खोन्थेन्छु भनेको कन्टेन्ट, मोबाइलको कन्टेन्ट भन्न खोजेको कि, मोबाइलको कन्टेन्ट भन्न खोजेको अथवा मोबाइल भनेको मोबाइल भयो, अनि खोन्थेन्छु भनेको कन्टेन्ट अथवा मोबाइलका सामग्री। कोही इन्स्टा चलाउला, कोही फेसबुक चलाउला होइन, अनेक हुन्छन् नि त मोबाइलका कन्टेन्टहरू होइन, अथवा मोबाइलको सामग्री भन्न खोजेको मोबाइलको कन्टेन्ट। त्यसै गरेर मिन तथा ओटिटी भनेको छ नि, ओटिटी सिसङ, ओटिटी हेर्ने। यसलाई कसरी बुझाउनु अब? नर्मली के बुझ्ने भने नेटफ्लिक्स होइन, नेटफ्लिक्स हुन्छ, पिकासो एपहरू होइन, के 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 छन् नि त्यस्ता एपभित्र गएर फिल्म हेर्ने, गेम खेल्ने होइन, त्यही कुरालाई नै के भन्छ? ओटिटी भन्छ है, बुझ्यौ? On the over the top भन्छ होइन। मिनिङ चाहिँ के हो यो ओटिटीको? यो मेटाइदिएँ ल मैले। यो ओटिटी भनेको ओभर the top भन्ने फुल फर्म चाहिँ है, फुल फर्म के हो? ओभर the top भन्छ होइन। यसको अर्थ चाहिँ के हो भने कुनै पनि वेबसाइटभित्र गएर अथवा कुनै एपहरू चलाएर होइन मनोरञ्जन लिने, जस्तै नेटफ्लिक्स चलाएर हिन्दी फिल्महरू हेर्नुहुन्छ भने त्यो के भित्र पर्यो? ओटिटी हेर्ने भित्र पर्यो के। नर्मली बुझ्नुहोस्, नेटफ्लिक्सहरू हेर्ने भनेर बुझ्दा भइहाल्छ। ओटिटी सिसँगी ओटिटी हेर्ने अथवा ओभर the top होइन, ओभर the top सिसँगी हेर्ने सासिप सामचम सामफुरोरो 43.3% द्वारा खुथुइरुल त्यस पछाडि यसुमिदा थियो अरे। इत्ता हुनु यसुमिदा थियो भन्ने अर्थ दिन्छ, किनभने यो के हो? पास्टमा हो नि त। के को लागि म त भिडियो बनाउँदै थिएँ भन्नु भन्नु
ए भिडियो होइन, म तपाईँको भिडियो हेरिरहेको छु कि, अनि यहाँबाट पो बनाउनुहुन्छ तपाईँ?
त्यहाँबाट बनाउँछ। ए हाम्रो ब्रान्च उता सरेको छ नि त।
ए हुन्छ, तपाईँको भिडियो म फलो गरिरहेको छु, क्या।
धन्यवाद।
ए यसै हेरेर तपाईँले देखेँ, भोइस ठ्याक्कै सुने क्या।
ए
हुन्छ ल सर।
हुन्छ, उता हाम्रो अफिस उता छ कहाँ अरे भने ठिकै सेवार कम्प्लेक्स थाहा छ लिमेक्सीको, त्यहाँ आउनु न।
हजुर।
के बस्नुहुन्न होला, म भिडियो बनाउँदैछु।
हुन्छ, सधैँ यहाँ तपाईँको धेरै एउटा
यति बेलै बनाइराखेको छु, बेला बेला आउँदा आएर बस्दा भने बसिन्छ।
हुन्छ नि, हुन्छ, अरू थाहा भयो क्या। त कहाँ हुन्छ दमक चाहिँ त्यहाँ थाहा भइरहेको थियो, तर यहीँ हुनुहुन्छ होला।
ए ल ल, उता सेवार कम्प्लेक्समा आउनु न भने एकछिन गफ गर्नु ल।
हुन्छ हुन्छ।
ल ल ल, म यहाँ बनाउँदैछु, भरे हेर्नु ल। हिजो अस्ति हाल्न पाइनँ। ल खुथुइरुल त्यस पछाडि यसुमिदा थियो अरे है। अब यो इत्तामा असुमिदा लागिसकेपछि यो पास्ट भयो भन्ने बुझ्नु पर्यो होइन, पास्ट भयो भन्ने बुझ्ने। त्यसपछि उतापट्टि के भनेछ यो इय होइन, इय भनेको जोडेर अथवा त्यसपछि भनौँ होइन, त्यसपछि भन्दाखेरि यहाँ ठ्याक्क वाक्य मिल्छ, नत्र इय छुँदा भन्यो भने जोडिदिनु होइन, यस अन्तर्गत भन्ने पनि हुन्छ। इय त्यसपछि छाङदात भनेको कुराकानी गफ गाफ, गफ गाफ होइन, गफ गर्नुलाई के भन्छ?
छाङदाप छाप्ताप छाप्तामादा भन्छ है, छाङदाप होइन छाप्ताप है, छाप्ताप गफ गाफ। अनि थोङ्वा आगी भनेको फोन गराई, फोन गर्ने भन्न खोजेको हो नि त, थोङ्वा आधा। त्यसै गरेर छन्वा आधा भनेको के फोन गर्नु होइन त, थोङ्वा आधा। त्यसै गरेर छन्वा आधा, थोङ्वा आधा, त्यसै गरेर छन्वा आधा, फोन गर्नु अथवा फोनमा कुराकानी गर्नु के हो थोङ्वा आधा, त्यसै गरेर छन्वा आधा भन्ने अर्थ दिन्छ। अनि थोङ्वा अघि फोन गर्ने अथवा फोन गराई चाहिँ सामसिप ई चम फाल फुरो 32.8% द्वारा। त्यसै गरेर सपिङ, सपिङ भनेको किनमेल गर्ने होइन, सपिङ। अनि वैसिक बाहिर गएर खाने इसिप युक्चम सामफुरो 26.3%। अनि इन्टरनेट खमसेक इन्टरनेटमा सर्च, सर्च गर्नुलाई के भन्छ खमसेक खादा भन्छ है। अनि इन्टरनेट खमसेक इन्टरनेटमा सर्च। यङसाङ भनेको भिडियो, भिडियोलाई के भन्छ यङसाङ, थोङ यङसाङ भनौँ भने के भयो भिडियो। कहिलेकाहीँ थोङ यङसाङ, थोङ यङसाङ पनि भन्छ है। थोङ यङसाङ नआएर कहिलेकाहीँ अब यहाँनिर यङसाङ आइदियो, थोङ यङसाङ यङसाङ भन्यो भने भिडियो, भिआइडिओ होइन। यङसाङ भिडियो। फ्यन्जिप भनेको एडिट अथवा सम्पादन, सम्पादन भिडियो एडिटिङ गर्नुलाई के भन्छ फ्यन्जी फादा भन्छ है। सम्पादन गर्नु अथवा एडिटिङ गर्नु के हो फ्यन्जी फादा। फ्यन्जी फादा भनेको सम्पादन गर्नु अथवा एडिटिङ गर्नु, के एडिटिङ गर्नु अथवा सम्पादन गर्नु के हो फ्यन्जी फादा हो। अनि जुन एडिटर हुन्छ नि, भिडियो एडिटर हुँदैन नि, एडिटर गर्ने मान्छे अथवा सम्पादकलाई के भन्छ फ्यन्जिप चा भन्छ। जाले के जनाउँछ व्यक्ति जनाउँछ नि त, सम्पादक, सम्पादक अथवा एडिटरलाई चाहिँ के भन्दो रहेछ फ्यन्जिप चा भन्छ। अनि फ्यन्जी फादा भन्यो भने चाहिँ एडिटिङ गर्नु अथवा सम्पादन गर्नु भन्ने अर्थ दिन्छ हैन। अनि त्यहाँनिर भएको खासै त्यस्तो मिनिङ छैन हैन। यो छाप्तामादा, छाप्तामादा भनेको कुराकानी अथवा गफ गर्नु, गफ गर्नुलाई के भन्छ छाप्तामादा भन्छ। यो मिनिङ चाहिँ घोक्नु पर्यो नि त हैन, पहिले भव याद गर्नु पर्यो अनि पो सानो टुक्रा टुक्रा याद हुन्छ। त्यो थोङ्वा आधा फोन गर्नुभयो, सपिङ आधा सपिङ गर्नुभयो, त्यसो खासै गाह्रो छैन। अर्को यो वेसिक भन्ने चाहिँ याद गर्ने त तपाईँहरूले, यो वेसिकुल हादा भन्ने छ नि, यो वेसिकुल हादाको सिमिलर नागासा मक्ता के रहेछ वेसिकुल हादा, त्यसै गरेर नागासा मक्ता भनेको बाहिर गएर खानु, नागासा मक्ता, वेसिकुल हादा नागासा मक्ता बाहिर गएर खानु, घरमा नपकाई बाहिर गएर खानु चाहिँ के हो वेसिकुल हादा अनि नागासा मक्ता भनेको चाहिँ यो मक्ता लेखेको बुझिन्छ नि, यतिको चिनिन्छ होला। वेसिकुल हादा नागासा मक्ता बाहिर गएर खानु। अर्को फेरि वेसिकुल हादा, यो वेसिकुल हादा भन्नु चाहिँ कम्पनीको पार्टी गर्नु, कम्पनीको पार्टी गर्नु, कम्पनीको भोज अथवा पार्टी गर्नु चाहिँ के हो यो वेसिकुल हादा हैन। त्यो माथिको वेसिकुल हादा चाहिँ बाहिर गएर खानु, अर्को वेसिकुल हादा चाहिँ कम्पनीको पार्टी गर्नु भन्ने भयो कि। अरू खासै गाह्रो त्यस्तो छ त छैन नि हैन। ल फ्यन्जिप भनेको एडिट अथवा सम्पादनलाई के भन्दो रहेछ फ्यन्जिप, एडिट अथवा सम्पादन। इसी पोचम सामकुरो 25.3%। अनि छिङ्गुवाए साथीसँगको मान्नाम भनेको भेटघाट अथवा भेटाइ भन्न खोजेको नि त हैन। मान्नादामा मरौम एसटी प्लस मरौम भन्ने ग्रामर जोडिएको है। अनि छिङ्गुवाए साथीसँगको मान्नाम भेटघाट अथवा भेटाइ चाहिँ इसिबी चम फुरो, इसिबी फुरो भनेको 22%, इसिबी फुरो 22% को सुनि क्रम हैन, कलाकार के गर्छ तपाईहरुलाई डिस्टर्ब भयो है। सुनि असुनिदा क्रममा थियो अथवा त्यसको स्तरमा थियो भनेको है, सुन्छ भनेको के हो क्रम हो नि त हैन। ल यहाँबाट खासै गाह्रो मिनिङ मैले भनिसके जस्तो लाग्छ हैन। ल भनिसके, ल फेरि एकताल एक्सप्लेन गरिदिन्छु अनि तलतिर जाउँ ल। छु हप्तामा सुइन थुसिगान 52 घण्टा खुन्मु काम गर्ने छे भनेको प्रणाली, छेदोको छे भनेको प्रणाली, 52 घण्टा काम गर्ने प्रणाली छङछाक थोएको स्थापित गरेर अथवा स्थापित भएर छुल थोइकुन सिगानोल काममा जाने आउने समयलाई फाल्यक चगुरो स्वतन्त्र रूपमा हैन 52 घण्टा काम गर्दा चाहिँ हुन्छ हैन, तर जहिले जाँदा पनि भयो जहिले आउँदा पनि भयो भन्न खोजेको के। यो थालिया गुरु भनेको स्वतन्त्र रूपमा सधैँ खाल्छु इन्नुन छनौट गर्न सकिने युएन स्वतन्त्र भनेको थिएँ नि मैले, युयन स्वतन्त्र कुन्मुजेगा काम गर्ने प्रणाली वाक्ते थोइमेन्छ। वाक्ते थोइदा भनेको विस्तार हुनु, बढ्दै जानु है, ठुलो हुनुलाई के भन्छ? वाक्ते थोइदा भन्छ। अनि यो जुन स्वतन्त्र काम गर्ने प्रणाली ठुलो हुँदै अथवा विस्तार के भन्छ विस्तार हुँदै है, विस्तार हुँदै अथवा ठुलो हुँदै हाङ्गुगिन्दुरे कोरियनहरूको यगा सिगानी फुर्सदको समय नुरनागु स्मृता बढिरहेको छ, वृद्धि भएको छ। मुनुवा सांस्कृतिक छेयु खेलकुद फाङवाङ पर्यटक विभाग, सांस्कृतिक खेलकुद पर्यटक विभाग 2023 यसबाट सिलसिहान लागू गरिएको, सिलसी हादा भनेको कार्यान्वयन गर्नु अथवा लागू गर्नु के हो? सिलसी हादा। कहिलेकाहीँ सिरेङ थोइदा पनि भन्छ है, सिरेङ थोइदा अथवा सिरेङ हादा हैन। त्यसै गरेर कहिलेकाहीँ के भन्छ छिनेङ थोइदा पनि भन्छ हैन, लागू गर्नु भनेर पढ्ने, लागू गर्नु, लागू गर्नु। अनि सिलसिहान लागू गरिएको खुङमिन नागरिक यगा फुर्सदको वालुङ क्रियाकलाप, नागरिक फुर्सद क्रियाकलापको छोसाए तारुम्यन अनुसन्धानलाई पछ्यायो भने हाङ्गुगिने कोरियनको फ्यङ्ग्युन औसत यगा सिगानुल फुर्सदको समय फ्यङ्गिरनुन कामको दिनमा सामचम युग सिगान 3.6 घण्टा हैन। अनि त्यसै गरेर छुमारे सप्ताहन्तमा ओचम ओ सिगानी रागो हामीले 5.5 घण्टा भनेर भनिन्छ अथवा 5.5 घण्टा भनेर भनिन्छ। हाङ्गुगिन कोरियन यल म्यङ खाउँदे 10 जना मध्ये अथवा 10 जना बीच युङ म्यङुन 6 जनाले चाहिँ 6 जना चाहिँ छासिनी आफूले छुल्किनुन रमाउने मुनुवाबा संस्कृति र संस्कृति मित तथा यगा सिंहवारे फुर्सदको जीवनयापनमा मान्जो खागो इनुन सन्तुष्टि भइरहेको खसुरो कुराको रूपमा नाथाना सुनिदा जनाएको छ अथवा देखा परेको छ। त्यसपछि भन्छ तुहान फेरि हाङ्गुगिन्दुरी कोरियनहरूले खाजाङ मानी आनुन सबैभन्दा धेरै गर्ने यगा वाल्दोङे थिए। फुर्सदको क्रियाकलापको बारेमा ए थिए भनेको को बारेमा, फुर्सदको क्रियाकलापको बारेमा छुसान अनुसन्धान गरिएको ख्यालुवा नतिजामा चाहिँ टेलिभिजन सिसँगी टिभी हेर्नेले कति भयो युक्सिप चम फालपुरोरो 60.8% द्वारा खाजाङ नुफ्के सबैभन्दा उच्च गरी नाथाना सुनिदा देखा परेको छ। सान्से मर्निङ वर्क मित तथा खत्की गा हिँड्ने सासिप सामचम ओफुरो हैन 43.5% मोबाइल खोन्थेन्छु मोबाइल कन्टेन्ट अथवा मोबाइलका सामग्री मित तथा ओटिटी सिसँगी ओटिटी हेर्ने हैन, ओटिटी सिसँगी ओटिटी हेर्ने जस्तै नेटफ्लिक्स जस्ता वेबसाइटहरूमा गएर फिल्महरू हेर्ने हैन, ओटिटी हेर्ने सासिप सामचम सामपुरोरो हैन 43.3% द्वारा कुथुइरुल त्यस पछाडि य सुविधा थियो। त्यसपछि छाप्तामा भनेको गफ हैन, गफ गाफ अनि थोङ्गा अघि फोन गराई सामसिप इचम फालफुरो हैन 32.8% सियोफिङ सामान किनमेल गर्ने हैन, सपिङ गर्ने, वेसिक बाहिर गएर खाने, सामान किनबेच गर्ने र बाहिर गएर खाने चाहिँ कति रहेछ इसिप युक चम सामपुरो 26.3%। अनि त्यसै गरेर इन्टरनेट खमसेक इन्टरनेटमा सर्च यङसाङ फ्यन्जिप भिडियो एडिटिङ अथवा भिडियो सम्पादन भनेको है, यङसाङ भिडियो फ्यन्जिप सम्पादन अथवा एडिटिङ चाहिँ इसिप ओचम सामफुरो 25.3% छिङ्गुवाए साथीसँगको मान्नाम भेटघाट अथवा भेटाइ चाहिँ इसिप इ फुरो 22% को सुनि असुविधा क्रममा थियो भन्छ अथवा ऱ्याङ्किङमा थियो भन्न खोजेको है। यो एउटा त छ हैन, सर पढेर यो सकिहाल्छ, मजाले बुझेर चाहिँ जाउँ हैन, त्यस्तो खासै गाह्रो भन्ने चाहिँ मलाई लाग्दैन है यो। अब यहाँ भएका कस्तो छ भने यो कतिपय त यहाँ साह्रो इङ्ग्लिस आउँछ कि इङ्ग्लिस वर्डहरू आउँछ, यसले अलिकति तपाईँहरूलाई बुझ्न सजिलो पनि बनाउँछ, बुझ्न सजिलो पनि भयो नि त इङ्ग्लिस भइसक्यो। एकचोटि बुझिँदैन तर एक दुईचोटि हेरिसकेपछि त इङ्ग्लिस त सर आइहाल्छ नि त हैन। अस्ति हेल्स गर्नुलाई हेल्स क्लब हैन, हेल्स क्लबलाई हैन, क्लबलाई क्लब भन्छ। ल अब भने तलतिर हेर्ने त हाङ्गुगेसन कोरियामा इल्गुवा काम र दैनिकी नपढ्ने काम र भनेर पढ्ने, अनि साम भनेको जिन्दगी जीवन, जिन्दगी अथवा जीवनलाई के भन्छ छोवा भन्छ है, के अरे सरी साम भनेर भन्छ हैन। सामे जिन्दगीको अथवा जीवनै भन्दा नि हुन्छ, लाइफ भन्दा भइगयो नि हैन, किन जिन्दगी भन्ने। जीवनको छोवारोहण भनेको सद्भाव, सद्भावलाई के भन्छ छोवा भन्छ नि त हैन, सद्भाव। अब दुइटैलाई यो खुन्याङ पनि सन्तुलन, यो छोवालाई पनि तपाईँले सन्तुलन पढ्दा चाहिँ हुन्छ, तर अब सन्तुलन सन्तुलन भन्दा वाक्य पनि मिल्दैन, एउटालाई सद्भावको अनि खुन्याङलाई सन्तुलन पढ्नुहोस्, किनभने खुन्याङ ख्युन्यङ भनेको के हो? सन्तुलन हो नि त, सन्तुलन, ब्यालेन्स भनेको के। असन्तुलित खाना भन्नु पर्यो भने यता सारे त ख्युन्यङसिक भन्नु पर्यो। ख्युन्यङ भनेको सन्तुलित, शिक्षाको सिकले के जनायो? खाना, सन्तुलित खाना, ब्यालेन्स डाइट भन्न खोजेको है, हैन। अनि मोम ख्युन्यङ साङसिल ख्यङ्गो भनेर पढ्नुभयो नि, शारीरिक सन्तुलन गुमाउनबाट सचेत भनेर पहिलेको पढ्नु भएन कि थिएन? थियो नि, पहिलेको बुकमा थियो नि हैन, लास्टको फेजी खानमा थियो त हैन। ल भनिसकेपछि खुन्यङमूल सन्तुलनलाई छुङ्सी हादा भनेको महत्त्व दिनुलाई के भन्छ? छुङ्सी हादा भन्छ है। छुङ्सी हादा, महत्त्व दिनु, महत्त्व दिनु भन्ने अर्थ लाग्छ। अनि छुङ्सी हानुन महत्त्व दिने सावे जग, सावे भनेको समाज, समाजलाई नै के भन्छ? सावे भन्छ, समाज। अब सावे जग भन्यो भने समाजको अब सामाजिक भनेर मिलाउनु पर्यो। सावे समाज, सावे जग, सावे जग भन्यो भने सामाजिक भन्ने अर्थ लाग्छ। यसले के अर्थ दिन्छ? सामाजिक। सावे जग सामाजिक फुनुइगीका, फुनुइगी भनेको वातावरण है, वातावरण महत्त्व दिने सामाजिक वातावरणलाई वाक्सानामेन छ। वाक्सानादा पनि के हो? विस्तार गर्नु के हो? वाक्सानादा विस्तार गर्नु अथवा थप गर्नु, बढाउँदै लानु भन्नै खोजेको के। वाक्सानामेन छ विस्तार गर्दै यगाए फुर्सदको छिरुल गुणस्तर अथवा क्वालिटीलाई नोफिरियन उच्च बनाउने विचारले, रियनुन उरियनुन भनेको ने विचारले, रियनुन उरियनुन, एसटी प्लस रियनुन उरियनुन, ने विचारले भनेर पढ्ने हैन। अनि यो छिल भनेको छ नि, यो छिल कहिलेकाहीँ छिल भनेको यो खास यसको मेन भब भनेको चाहिँ, मेन नाउन भनेको चाहिँ फुमजिल हो क्या। फुमजिल अथवा फुमजिलकै के आएको? छिल, गुणस्तर, गुणस्तर अथवा क्वालिटी भने चाहिँ यहाँ इङ्ग्लिसमा हेर्नु त, क्वालिटी अथवा गुणस्तरलाई फुमजिल पनि भन्छ अनि छिल भनेर पनि भन्छ है। अनि छिरुल गुणस्तरलाई नोफिरियनुन उच्च बनाउने विचारले सारामदुरी मानिसहरूको ख्वान्सिम भनेको रुचि अथवा चासो, चासो अथवा रुचिलाई के भन्छ? ख्वान्सिम भन्छ है। मानिसहरूको चासो तोहान फेरि नोफाजीको स्मृता उच्च भइरहेको छ अथवा बढिरहेको छ अरे। नोफाजिता पनि के हो? उच्च हुनु, वृद्धि हुनु, बढ्नु भन्ने अर्थ लाग्छ। अनि नोफाजीको स्मृता बढिरहेको छ। यगाए फुर्सदमा ख्वानान भनेको सम्बन्धित, सम्बन्धित फुर्सदमा सम्बन्धित छन्मुन विशेष अथवा स्पेसललाई के भन्छ? छन्मुन भन्छ है। विशेष अथवा स्पेसल सजगी, सजग भनेको के हो? पुस्तक, सजग नर्मल्ली छेक भनेर पढ्ने, छेक, थोस, यीबाट त थोसकमा आएको। थोसकको अर्थ नै के हो? पुस्तक अथवा किताब, पुस्तक, पुस्तक अथवा किताब भन्ने अर्थ दिन्छ है यसले। अनि सजगी पुस्तक छुलगान थोगिदो आएको, छुलगान थोइदा भनेको प्रकाशित हुनुलाई के भन्छ? छुलगान थोइदा भन्छ हैन। अब यसलाई कता लेख्थेँ म मैले, सबै भरिसक्यो हैन। पहिले यो सार्नु त, यो सार्नु अनि त्यसपछि त्यो लेखौँ न। छुलगान थोइदा सार्ने, यो माथिको पनि सार्ने अनि छुलगान थोइदा सार्ने है। प्रकाशित हुनु छुलगान थोइदा भनेर बुझ्ने भयो। ल यसलाई मेटाइदिएँ फेरि मैले। ल कहाँ पुगेको थिएँ? यो छुलगान थोइदा, यो म मेन मेन भब पहिले लेख्दिन्छु अनि मात्रै बुझाउँदा ठिक होला तपाईँहरूलाई। यो मिनिङ लेख्दा लेख्दा गर्नु होइन। छुलगान थोइदा, छुलगान थोइदा भनेको के रहेछ? प्रकाशित गर्नु, जस्तै किताबहरू प्रकाशित गर्नु भन्छ नि होइन, प्रकाशित गर्नु, प्रकाशित गर्नु चाहिँ के रहेछ? छुलगान थोइदा भयो होइन। यो थ्याक भनेको छ, पहिले मिनिङ लेखिदिन्छु अनि सर पढ्दै जाउँ न त ल। थ्याक भनेको विश्वविद्यालय, थेहाक है। त्यसै गरेर थेहाक के हो भन्न पनि मिल्यो। फेरि ठुलो ज्ञान भनेर नपढ्ने नि, फेरि थेको अर्थ त ठुलो त हो नि होइन, तर यो दुइटैलाई के पढ्ने? विश्वविद्यालय अथवा युनिभर्सिटी, विश्वविद्यालय है, विश्वविद्यालय होइन। यो हाक्वा भनेको छ, यो हाक्वा भनेको विभाग। कहिलेकाहीँ हाक भनेको ज्ञान भन्ने अर्थ दिन्छ, तर यो हाक्वा भन्ने विभाग, जस्तै स्कुलका विभाग, डिपार्टहरू, जस्तै साइन्स विभाग होइन, विज्ञान विभाग भन्छ नि हैन, म्याथ विभाग, गणित विभाग भन्छ हैन। त्यस्तो विभाग भन्नु पर्यो भने हाक्वा भन्छ हैन। अनि खेसल थोइदा भनेको खोल्नुलाई के भन्छ? खेसल थोइदा भन्छ है। केही कुराहरू ओपन गर्नु पनि खेसल थोइदा हो। खेसल थोइदा अथवा खेसरादा ओपन हुनु, खोल्नु, ओपन हुनु अथवा खोल्नु है। जस्तै विद्यालय खोल्नु हैन, त्यस्तोमा खेसल थोइदा हुन्छ। अनि यो खाता खोल्नुमा पनि खेसल थोइदा हुन्छ। खेजुवाहरू, खेजुवा भनेको के खाता हैन त, खेजुवाहरू खेसरादा, खेजुवाहरू खेसरादा भन्यो भने खाता खोल्नु भन्ने अर्थ दिन्छ कि। खेजुवारुल खेसरादा, खेजुवारुल थुदा भन्यो भने के भयो? खाता खोल्नु भयो। खेजुवारुल खेसरादा, खेजुवारुल थुदा, खाता खोल्नु भयो। भनिसकेपछि खेसल थोइदा भनेको के रहेछ? खोल्नु भनेर बुझ्ने हैन। अनि खुदाम अप्सी भन्यो भने बोझ बिना, खुदाम अप्सी, यहाँ तलको मिनिङ चाहिँ पहिले याद गर्नु, अहिले म एकैचोटि लगिहाल्छु है। बोझ बिना अथवा भार भन्छ नि, भार अथवा बोझ बिना भन्नु पर्यो भने खुदाम अप्सी भन्छ हैन। त्यसै गरेर अरू के छ खासै, यो यरयसी भनेको याद गर्ने, यरयसी, यरयसी भनेको धेरै मानिस, धेरै मानिस, धेरै मानिसलाई के भन्दो रहेछ? यरयसी भन्छ। यरयसी धेरै मानिस हैन। यो फाखु खोल्फु भनेको पार्क क्लब भयो, के अरे गल्फ भयो। फुटसाल भनेको फुटसल भइहाल्यो हैन। सुफोचु भनेको उन्दोङको सिमिलर, अगाडिदेखि मैले लेखाउँदै आएको हो। अनि छुङसल छोइदा भनेको थपिनु, वृद्धि हुनु अथवा थपिनु के हो? छुङसल छोइदा, छुङसल छोइदा थपिनु अथवा वृद्धि हुनु, वृद्धि हुनु अथवा थपिनु चाहिँ के रहेछ? छुङसल थोइदा। ल एकताल मिनिङ म भनिदिन्छु अनि त्यसपछि सर लिएर जान्छु है म। यरसी, यरसी भनेको के रहेछ? धेरै मान्छे भन्ने अर्थ थियो यरसी। त्यसै गरेर फुदामप्सी भनेको बोझ बिना, बोझ बिना। छुलगान थोइदा भनेको प्रकाशित गर्नु, पब्लिस अथवा केही बुकहरू प्रकाशित गर्नु। खेसल थोइदा भनेको ओपन हुनु, खोल्नु हैन। अनि हाकुवा भनेको विभाग भयो। त्यसै गरेर खेजुवारुल खेसरादा, खेजुवारुल थुदा भनेको खाता खोल्नु। थेहाक थेहाकियो भनेको विश्वविद्यालय। छुङसल थोइदा भनेको थपिनु भयो। ल भनिसकेपछि अब सर म माथिदेखि फेरि एकचोटि सर पढिदिन्छु हैन। हाङ्गुगेसरुन कोरियामा इलगुवा काम र सामे लाइफ अथवा जिन्दगीको छोवारौँ हैन, सद्भावको खुन्यङ्गुल सन्तुलनलाई छुङसी आनुन महत्त्व दिने, छुङसी आधा भनेको महत्त्व दिनु, महत्त्व दिने सावैजक सामाजिक खुनुइकीका वातावरण वाक्सा नामेन्स विस्तार हुँदै, विस्तार बढ्दै जाँदै भन्न खोजेको क्या, विस्तार हुँदै यगाए फुर्सदको छिरुल गुणस्तर, फुर्सदको गुणस्तरलाई नोफिर्यनुन, नोफ्ता उच्चाउनु, नोफिदा उच्च बनाउनु, अनि नोफिर्यनुन उच्च बनाउने विचारले सारान्तरी मानिसहरूको ख्वान्सिम रुचि चासो तोहान फेरि नोफाजीको सुनिदा उच्च भइरहेको छ, वृद्धि भइरहेको छ। नोफाजिदा पनि नोफ्ताको सिमिलर हो है। अनि यगाए फुर्सदमा ख्वानान सम्बन्धित छन्मुन विशेष अथवा स्पेसल सजगी किताब अथवा पुस्तक छुलगान थोगिदो आगो प्रकाशित हुने पनि गरेर अथवा पब्लिस हुनु, प्रकाशित हुनुलाई के भन्दो रहेछ? छुलगान थोइदा। अघि पनि मैले मिनिङ लेखिदिएको छु। अनि छुलगान थोगिदो आगो प्रकाशित अथवा पब्लिस हुने पनि गरेर थ्यागे विश्वविद्यालयमा ख्वाल्यन सम्बन्धित, विश्वविद्यालयमा सम्बन्धित, विश्वविद्यालयमा सम्बन्धित हाकुवा विभागले है, हाकुवा भनेको के भनेको थिएँ मैले अघि? विभाग अथवा डिपार्टलाई के भन्छ? हाकुवा, बुझ्यो? अनि हाकुवा भनेको विभागले भन्नु पर्यो के, हाकुवा विभागले अथवा डिपार्ट भन्न पनि सकिन्छ। विभागले खेसल थोगिदो आयसुन्निदा हैन, जुन खेसल थोइदा भनेको खोल्ने पनि गरेको छ भन्न खोजेको, विभागले खेसल थोगिदो आयसुन्निदा खोल्ने पनि गरेको छ अथवा ओपन गर्ने पनि गरेको छ। खुन ठुलो, ठुलो हैन, खुदा ठुलो हुनु, खुन ठुलो। खुदा मप्सी बोझ बिना, खुदा मादा भनेको त बेहोर्नु हैन, बेहोर्नुलाई के भन्छ? खुदा मादा भन्छ। अनि खुन ठुलो खुदा मप्सी बोझ बिना यरसी धेरै मानिस छुलगिल सुइनुन रमाउन सक्ने फाकु खोल्फु पार्कमा गल्फ भनेकै पार्क गल्फ, खोल्फु भनेको के गल्फ हो नि त हैन। फाकु खोल्फु पार्कमा गल्फ ना अथवा फुटसाल भनेको फुटसल, फुटसललाई के भन्छ? फुटसाल भन्छ कि, इङ्ग्लिसबाट आएको हेर्नु त, फुटसल, फुटसाल भनेको फुटसल। गुवा खाथुन जस्ता थाइल्यान्ड विभिन्न प्रकारका सुपोचु खेल अथवा स्पोर्टको सिसल्दो सुविधा पनि छुङसल थोइको सुविधा थप भइरहेको छ अरे।
थप हुनु के हो? छुङसल थोइदा। अनि छुङसल थोइगो सुनिदा थप भइरहेको छ भन्छ। ल, फुसाल भनेको फुटसल, अनि फाकु खोल्फु भनेको पार्क गल्फ हैन, सुपोचु भनेको स्पोर्ट, सिसल र सल्बी भनेको के हो? सेवा सुविधा, सिसल सल्बी हैन, सुविधा अथवा सेवा सुविधा भनेर बुझ्ने, सेवा सुविधा। सिसल मूल पनि भन्छ हैन, खिनुङ पनि भन्छ। खिनुङ पनि के हो? सुविधा फिचर हो नि त खिनुङ है। कहिलेकाहीँ के भन्छ, सिसलमै सिसल मूल जोडिन्छ अनि झुक्किन्छ, सुविधाको पानी हो कि जस्तो लाग्छ हैन, त्यस्तो हुँदैन है। अनि छुङसल थोइदा थप हुनु भइहाल्यो, फुसाल फुस्स खासै छैन ल है। माथिदेखि सर एकताल हेरौँ, अनि त्यसपछि उतापट्टि गएर छङ्बो हुँदै होइन के के हुँदै बुझिहालिन्छ नि, त्यस्तो गाह्रो पनि त छैन। एकताल चाहिँ मैले सरर पढेँ है, अलिकति छिटो छिटो पढ्छु, तपाईँहरूले ध्यान दिएर हेर्ने होइन। ल, छु हप्तामा सुइन थु सिगान 52 घण्टाको खुनमुजेगा काम गर्ने प्रणाली छङछाक थोइगो स्थापित भएर इस्टाब्लिस भएर छुलथोइगुन सिगानुल काममा जाने आउने समयलाई थाल्याक चगुरु स्वतन्त्र रूपमा सन्थेखाल्सु इन्नुन छनौट गर्न सकिने छान्न सकिने युयन स्वतन्त्र खुनमुजेगा काम गर्ने प्रणाली वाक्ते थोइमेन्स विस्तार हुँदै वाक्ते थोइदा विस्तार हुनु वाक्ते थोइमेन्स विस्तार हुँदै हाङ्गुगिन तुरे कोरियनहरूको यगा सिगानी फुर्सदको समय नुरनागु सुविधा वृद्धि भइरहेको छ। मुनुवा छेयुक फाङवाङबु सांस्कृतिक खेलकुद पर्यटक विभाग 2023 यसबाट सिलसिहान लागू गरिएको खुङमिन नागरिक यगा वाल्दोङ फुर्सदको क्रियाकलापको छुसाए तारुम्यान अनुसन्धानलाई पछ्यायो भने हाङ्गुगिने कोरियनको फ्यङ्ग्युन औसत यगा सिगानुल फुर्सदको समयलाई फ्यङ्गिरे कामको दिनमा सामचम युग सिगान 3.6 घण्टा, सुमारेनुन सप्ताहन्तमा ओचम ओ सिगान 5.5 घण्टा अथवा 5.5 घण्टा इरागो हामीदा भनेर भनिन्छ। हाङ्गुगिन कोरियन यलम्यङ 10 जना खाउँदै मध्येमा अथवा बीचमा 10 जना बीचमा चाहिँ यसद म्याङुन 6 जनाले चाहिँ छासिने आफ्नो छुल्गिनुन छासिने आफू छुल्गिनुन रमाउने मुनवा मित संस्कृति तथा यगा सेङवारे फुर्सदको जीवनयापनमा मान्छो खागो इनुन सन्तुष्टि भइरहेको खसरो कुराको रूपमा नाथाने सुन्निदा जनाएको छ। तोहान फेरि हाङ्गुगिन दुरी कोरियनहरूले खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने यगा वाल्दोङे थिए। फुर्सदको क्रियाकलापको बारेमा छोसान अनुसन्धान गरिएको ख्यालवा नतिजामा चाहिँ टेलिभिजन अथवा टिभी सिथङ्गी टिभी हेर्ने युक्सिप चम फालपुरो 60.8% खाजाङ नोफ्के सबैभन्दा उच्च गरी नाथाना सुन्निदा देखा परेको थियो। सान्सेक मर्निङ वर्क मित तथा खत्कीका हिँड्नेले चाहिँ सासिप सामचम ओ फुरो 43.5% मोबाइल खोन्थेन्छु भनेको मोबाइलको कन्टेन्ट अथवा मोबाइलका सामग्री मित तथा ओटिटी सिसँगी ओटिटी हेर्ने अथवा नेटफ्लिक्स जस्ता वेबसाइटहरू हेर्ने सासिप साम कोरियाको चाहिँ आफ्नै नाबेरा भन्ने एपहरू पनि छ हैन, नाबेरा कोरियाको आफ्नै गुगल भन्छ हैन, काका ओथो हैन, त्यसो के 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 एपहरू छन् हैन। ओटिटी सिसँगी ओटिटी हेर्ने सासिप सामचम सामफुरो 43.3% द्वारा खुथुइरुल त्यस पछाडि थुई भनेको पछाडि होइन त, अनि खुथुइरुल त्यस पछाडि य सुनिदा थियो इ अ त्यसपछि छाप्तामादा भनेको गफगा छाप्ताम गफगा थोङ्वा आगी फोन गर्ने चाहिँ सामसिप इ चम फालफुरो हैन 32.8% सोफिङ किनमेल अथवा सपिङ गर्ने साथै वेसिक बाहिर गएर खाने इसिप युक्चम सामफुरो 26.3% इन्टरनेट खमसेक इन्टरनेटमा सर्च यङसाङ भिडियो फ्यन्जिप एडिट अथवा सम्पादन भिडियोको सम्पादन गर्ने चाहिँ इसिप ओचम सामफुरो 25.3% छिङ्गुवाए साथीसँगको मानाम भेटघाट इसिप इ फुरो 22% उईको सुनि असुनिदा क्रममा थियो अथवा त्यसपछि थियो हैन, क्रममा थियो भन्छ। त्यसपछि तलतिर के भनेको छ, हाङ्गुगेसन कोरियामा इलगुवा काम र सामे लाइफ अथवा जीवनको छुवारोन सद्भावको खुन्याउल सन्तुलनलाई छुङसिङ हानुन महत्त्व दिने छुङसी हानुन महत्त्व दिने सावेजक सामाजिक फुनुइकीका वातावरण वाक्सानामेन्स विस्तार हुँदै वाक्सानामा विस्तार हुनु विस्तार हुँदै यगाए फुर्सदको छिरुल गुणस्तरलाई नोफिरहनु उच्च बनाउने विचारले सारामदुरे मानिसहरूको ख्वान्सिम रुचि तोहान फेरि नोफाजीको सुविधा बढिरहेको छ अथवा वृद्धि भइरहेको छ। नोफ्ता नोफाजिदा नुल्दा नुरनादा साङसुङादा यी सबै फिसुद हुन् है, बढ्नु वृद्धि हुनु अनि नोफाजीको सुविधा बढिरहेको छ अथवा वृद्धि हुँदै गइरहेको छ। यगाए ख्वानान फुर्सदमा सम्बन्धित छन्मुन स्पेसल अथवा विशेष सजगी किताब है, सजग भनेको के रहेछ किताब, सजगी किताब सुलगान थोइगिदो आगो प्रकाशन हुने पनि भएर अथवा पब्लिस हुने पनि गरेर सुलगान थोइगिदो आगो पब्लिस अथवा प्रकाशन हुने पनि गरेर ह्यागे ख्वाल्यन विश्वविद्यालयमा सम्बन्धित हाक्वागा डिपार्टमेन्ट अथवा जुन विभागले है विश्वविद्यालयमा सम्बन्धित विभागले खेसल थोइगिदो आयो सुविधा जुन सुधार गर्ने सरी है खोल्ने पनि गरेको थियो अरे, अथवा ओपन गर्ने पनि गरिएको थियो। खेसल थोइदा भनेको खोल्नु। अनि खुन खोदामसी ठुलो बोझ बिना यरयसी भनेको धेरै मानिसले छुलगिल सिनुन रमाउन सकिने फाकु खोल्फुना पार्कमा गल्फ अथवा फुटसाल भनेको फुटसल, फुटसालको खाथुन फुटसल जस्ता थायाङान विभिन्न प्रकारका सुपसु सिसल्दो स्पोर्टको सेवा सुविधा पनि छुङसल थोइगो सुविधा वृद्धि भइरहेको छ अथवा थप भइरहेको छ। थप हुनु अथवा वृद्धि हुनु के रहेछ? छुङसल थोइदा। बुझ्यो? भनिसकेपछि अब यहाँ तलतिर जाउँ। अब यहाँदेखि का कुरा खासै गाह्रो भन्ने छैन। भागिने यो चेक जाँच गरी हेर्नुहोस्। छुइमिए थे रुचिको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, ठिक छ। चे छुइमिनुन थोक्सयो भन्न सक्नुहुन्छ नि त। छोवा आनुन मन पराउने उन्दुङे थिए हैन, खेलको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ, सकिँदैन त? सकिन्छ नि त हैन। छनुन सुकुरुल छोआयो भन्न हैन। अनि अत्तन इरुल हामके हाल खसुल कुनै काम सँगै गर्ने कुरालाई छ्यान हाल्छु इत्ता सुझाव दिन सकिन्छ अथवा सजेस्ट गर्न सकिन्छ। सल्लाह दिनु अथवा सुझाव दिनु के हो? छ्यानादा सुझाव दिनु अथवा सल्लाह दिनु भन्न सकिन्छ है। अब कसरी भन्ने भने ओनुल फाके खास मगुल कायो भन्न सक्नुभयो नि त। आज बाहिर गएर खाउँ त हैन, यसरी केही प्रस्ताव गर्न अथवा सुझाव गर्न सक्नुहुन्छ भन्नु खोजेको कि।